यी हुन् गैंडाकोट नगरपालिका वार्ड नम्बर 18 का वडा अध्यक्ष तिलबहादुर चितौरे। दिनभर उनी वडाका विकास निर्माणका गतिविधिमा सहभागी हुन्छन्। वडावासीका घर घरमा पुग्नु, उनीहरूका कुरा सुन्नु यिनको दैनिकी जस्तै बनेको छ। दिन त जसो तसो बितिहाल्छ, जब साँझ पर्छ बिजुलीको समस्याले यिनलाई पिरोल्न थाल्छ। उनी हरेक दिन साँझ आफ्नो घर अगाडि उभिन्छन्, गैंडाकोटको हाइवे क्षेत्रमा बलेको झिलिमिली निहालिरहन्छन् र टोलाइरहन्छन्। उनलाई आफ्नो वडा त्यसरी नै झिलिमिली बनाउने सपनाले हरेक साँझ झस्काउने गरेको छ।
बत्तीको समस्या त यहाँ त अब नगरपालिका भएर त
प्रदेश सरकारबाट यसै आर्थिक वर्षमा परेको बजेटले विद्युतीकरणले पूर्णता पाउने वडा अध्यक्ष तिलबहादुर चितौरेको भनाइरहेको छ।
यहाँनिर शौचालय प्रायः जस्तो हुने। अब गाविसमा हुँदाखेरि त अब त्यति पहल भएन। गर्नु त हामीले अगाडि पनि गरेको, हामी यो हाइड्रो पावर निकाल्ने भनेर त हामीले धेरै पहल गऱ्यौँ, त्यही पनि त्यसमा सक्सेस भएन। हाम्रो यहीँ माथि डाँडाबाट देख्ने, आफ्नो मेरै घरको बर्दलीमा बसेर हेर्दाखेरि तल चाहिँ बत्ती झलमल्ल देख्ने। यो 18 नम्बर वार्डमा चाहिँ अहिलेसम्म बत्ती मुनि अँधेरो। यस्तो हुँदाखेरि त अब नगरपालिकाले पनि केही वास्ता गरेको जस्तो मलाई लाग्दैन। प्रदेश सरकारबाट चाहिँ पैसा चाहिँ परेछ। अब मेन कुरा त अब विद्युत प्राधिकरणले कति छिटो अगाडि टेन्डर निकालेर कति छिटो सुचारू गर्ने। अब त यहाँ त बत्ती बाल्ने त हामी त तुम तयारमै बसेको, अब कहिले हाम्रो 18 नम्बर वार्डमा कहिले बत्ती बाल्ने भनेर त गाउँले पनि अब पोल मात्रै हेरेर बसेर भएन। पोल त गाडेको त भयो 2-3 वर्ष भयो, अझ बढी पनि भयो।
दशैं अघि नै दमारसम्म बिजुली पुर्याउने गरी उनले काम समेत अघि बढाएको बताएका छन्।